एभ्रिवान, सो सबैजनालाई गुड मर्निङ। अनि आज चाहिँ म इटहरीको लागि रेडी भइसकेको छु। सो इटहरीमा चाहिँ गएर एकदम धमाकेदार प्रोग्राम हुँदैछ, त्यसको लागि म चाहिँ रेडी भइसकेको छु। र रातको भर्खरै मात्र बिहानको 3 बजेको छ। अनि म चाहिँ नुहाएर पनि रेडी भइसकेको छु। अनि अरू सरहरू रेडी हुँदै हुनुहुन्छ। सो बाहिर चाहिँ पानी परिरहेको छ होइन, तर पनि हामी चाहिँ रेडी भइसकेको छौँ है जानको लागि। सो एकदम मजा आउनेवाला छ। सो भिडियोलाई अन्तिमसम्म हेर्न नबिर्सिनु होला। नमस्ते, गाडी आइसकेको छ, हामी गाडीमा चढेर जाँदैछौँ। हेलो सरहरू, आउनु न, आउनु ल। पानी परिरहेछ हौ, पानी परिरहेछ। हामी चाहिँ रेडी भइसकेको छौँ गाइस, निस्किएर। हेलो सरहरू, are you ready?
Yes sir.
ल सर, रेडी हो तपाईँ? ल, हामी चाहिँ यहाँ शान्तिनगर चोकमा आएर बसिरहेको छौँ। हामी चाहिँ आइया जानलाई रेडी भएर बसेका छौँ होइन। यहाँ गाडीमा छौँ हाम्रो सरहरू। अनि यो गाडी पानी परिरहेछ, त्यही पनि हामी निस्किँदैछौँ इटहरीको लागि। सो भोलि चाहिँ होइन, अहिले उज्यालो भएपछि एकदम खतरनाक प्रोग्राम हुँदैछ। सो हाम्रो लेडी लाइनहरू आइसक्नु भएको छ। सो भास्करजी, के छ, ठिक छ? यता पछाडि अर्को।
हेलो हेलो, आज हामी इटहरी जान लागेको।
कतिको एक्साइटेड हुनुहुन्छ?
एकदम धेरै एक्साइटेड।
हो।
Hello.
Are you excited?
Yes, very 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 excited.
भरे आएपछि फेरि भोलि बिहान उठेर अनि फेरि लगभग भोलि बिहानभरि यसो सुटकेस प्याक गर्ने, अनि फेरि बेलुकाखेरि यहाँबाट निस्किने हो। अनि उहाँ गएर यस्तो दामी रमाइलो गर्ने हो। सो आज चाहिँ हामी इटहरी जाँदैछौँ। इटहरीमा गएर चाहिँ हामी आज रिकग्नाइजेसन प्लस पनि हाम्रो चाहिँ कम्पनीको दसैँ। ल अब कटारी आइपुग्न लाग्यो। अनि एकदमै खुसी छु। धेरै टाइमदेखि कटारी नआएको। सो अब कटारी आउन लाग्यो। यात्रा चाहिँ हाम्रो जारी छ। सो आँखाले बोल मायालु, मनैले बोले त। यो बहिनीले त सुन्दैन।
सुनिसकेँ।
आँखैबाट के छ खबर सोधिहाल्यो। क्याला क्याला गर्दा गर्दै मरिलायो मलाई गोली हान्यो। मलाई ढाकेर
लाखौँको भिडमा
अहिले चाहिँ हामी स्टेसनमा छौँ है, हामी सर स्टेसनमा आएर बसिरहेछौँ। सो यता हाम्रो सरहरू हाई गरिदिनुहोस्। यता हाम्रो भास्कर सर हुनुहुन्छ। सो हाम्रो स्टेसन यहाँ, अनि यता हाम्रो ब्रदर कस्तो लाग्दैछ अरे?
बवाल छ नि।
बवाल छ होइन? सो हामी अब फेरि यहाँबाट जान्छौँ। कस्तो लाग्दैछ?
एकदम बाबा, यति धेरै रमाइलो गर्नु छ। जन्ती जाँदा नि गइरहेको थिएन हो, रमाइलो नि हुन्थ्यो त।
रे। सो अब हामी यहाँबाट जानेवाला छौँ।
ओहो, हेलो।
हजुर।
मोबाइलै मोबाइल के गर्नु?
सो सबैजना भ्लगरहरू मात्रै छन् होइन, मेरो चाहिँ स्पेसल्ली भ्लग आउनेवाला छ। हाम्रो नेत्र सर यहाँ हुनुहुन्छ।
नमस्कार सबैजनालाई र तपाईहरुलाई स्पेसली तारा भ्लगमा welcome छ र सबैजनाले लाइक कमेन्ट सेयर गरिदिनु होला र मजाले इन्जोय लिनु होला। Thank you so much.
Okay, thank you sir. हाम्रो यहाँ प्राइम वेलबिङको यता हेर्न सक्नुहुन्छ, हाम्रो प्राइम वेलबिङद्वारा चाहिँ आज हाम्रो रिकग्नाइजेसन प्रोग्राम हुँदैछ नि त, त्यही भएर हामी जाँदैछौँ। अनि हाम्रो रमेश सर जतिको ह्यान्डसम चाहिँ कोही छैन क्या।
हाई। यस सर, ठिक छ एकदम।
अनि आज कुलजीको लागि एकदम ताली बस्नेवाला छ।
एकदम यस।
लाग्दैन। ल ल ल, हेलो हेलो, सबैजनाले हाई गरिदिनुहोस्। ल ल, हामी चालु जाउँ। ल रमाइलो गर्दै आउनु होला। हजुर। ल हामी चाहिँ यो लेमन खाँदैछौँ है।
यो गीत सुन्ने होइन?
गीत सुन्दै सुन्दै कस्तो मजा आइरहेको।
के खाइदिएको हजुरहरूले?
She moves like a map with no borders, a whisper caught in the wind. I see her boots at the corner cafe, with a notebook and a grin.
चाहिँ इटरी आइपुग्यौँ अनि अब खाना खाने त भोकले हेरेर बिचरा नानीहरू भोकाइसके मेरो नानीहरू। ल अब हामी यहाँबाट खाना खान जान्छौँ। यो बहिनीलाई भोक लागिसक्यो होला।
छैन छैन।
ल मलाई चाहिँ भोक लागेछ।
फेरि बसिरहेको बेलामा पुनः
आइया म चाहिँ गएँ ल, बाई बाई। ल हाम्रो लिडर्सहरूले चाहिँ अनि पुरा तरकारी मसला सबैजना खानालाई जन्मेका हुन्, खानुपर्छ खानालाई जन्मेको टुर होइन त हो यो त है। भोलि पर्सि हामी टुरमा जाँदा पो कस्तो मिठो गरी खान्छ होइन? निर्ता म्याम जाने होइन? रूपा म्याम खानु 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 म्याम खानु न। सो हाम्रो लिडर्सहरू चाहिँ खाना खाँदै हुनुहुन्छ, म पनि खाना खान्छु भनेको मलाई खाना खाने मौकै दिएन। कसले ल्याइदिन्छ हौ मलाई खाना यहाँ? यो बहिनी चाहिँ हेर्नु न कस्तो छ, मिठो छ?
मैले
एम्मी आइया। हजुर सर।
ल है त, ल यो चाहिँ ल, म चाहिँ खाना खान लागेँ होइन। अनि यता हाम्रो म्यामहरू पनि हुन्छ, यता हाम्रो नेत्र सर पनि हुनुहुन्छ। एकदमै मिठो मिठो गरी खाँदै हुन्छ। आम्मी म पनि खाएँ ल। अब नेत्र सर र म त भेज पऱ्यौँ। हेर्नु न कराईमा ल्याइदिएछ हामीलाई त दाल पनि। ए ल कराईमा खाँदैछु म। कराई कराई होइन यो।
उता पनि दिनु खाना।
हामी चाहिँ रिसोर्टमा आइसक्यौँ। वाह हेर्नु न त्यहाँ हाम्रो हिरो, सबसे हिरो, खतरनाक हिरो। ल हामी चाहिँ रिसोर्टभित्र इन्ट्री गरिसक्यौँ। अनि ओ रोयल रिसोर्ट हेर्नु न क्या दामी, बाहिरैबाट हेर्दा सबैजना रेडी हो आज। रेडी हो, रेडी हो। आमामा एनर्जी त फेरि हाम्रो सिनियरहरूसँग होइन, यहाँ हाम्रो कम्पनीको। ल हिँड्नु हिँड्नु ल सबैजना। यहाँ मेरो पनि यहाँ छ है। सो इन्ट्री ल कस्तो चिसो है।
हाम्रो यस क्षेत्रलाई चिन्ने मौका पाउँदै हुनुहुन्छ, उहाँलाई एकदमै स्वागत छ। अब हाम्रो औपचारिक रूपमा हाम्रो कार्यक्रम सुरु हुन गइरहेको छ। सबैजना हामी रेडी छौँ?
Yes!
मेरो सहकर्मी साथी हुनुहुन्छ आज उहाँ, हामी दुवैजना मिलेर कार्यक्रम सञ्चालन।
छौँ। हजुर, हाम्रो कम्पनीको MD management director Mister Sumit Gautam, साथै कम्पनीको R&D director Mister Hemant Dawadi, साथै कम्पनीको ग्लोबल प्रमोटर मिस्टर विकास छेत्री सरलाई हामी स्टेजमा welcome गर्नेछौँ हामी जोरदार तालीको साथमा।
उहाँहरूलाई विशेष आसन ग्रहण गरिदिनु हुनका लागि स्वागत गर्दछौँ। Music please.
सबैजनाले जोरदार तालीले
हाम्रो विशेष अतिथिज्यूहरूलाई आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु। Music please.
ॐ गं गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया।
ॐ गं गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः। अष्टविनायक नमो नमः। गणपति बाप्पा मोरया।
ॐ गं गणपतये नमो नमः। श्री सिद्धिविनायक नमो नमः।
प्राइम वेलबिङबाट स्वास्थ्य सँगसँगै खुसी प्रदान गर्दै आज खुसी बाँड्न यो हलमा आइपुगिसकेका छौँ भनेपछि यहाँ जतिजना छौँ हामी स्वास्थ्य छौँ हो।
Yes!
स्वास्थ्य छौँ, त्यही भएर नै हामी रमाउन गइरहेका छौँ यहाँ। अबको पालो रहेको छ welcome dance. यही welcome dance लिएर नृत्य लिएर आइसक्नु भएको छ।
ताली बजाउनु।
स्टेजमा सम्मान गर्दैछौँ र
यो कम्पनीमा एकदमै राम्रो काम गरेर, एकदमै धेरै सेवा योगदान दिएर, एकदमै ब्युटिफुल प्लेस जुन चाहिँ इन्डियामा रहेको गोवा, जसलाई चाहिँ हामी गियर अप 3, गियर अप 2 पनि भन्छौँ, प्राप्त गर्नुहुने व्यक्तिहरूलाई अब हामी सम्मान गर्न गइरहेका छौँ।
र त्यो नाम रहेको छ गोवा टुर एचिभ गर्ने पहिलो नाम रहेको छ एस सिटौला सरलाई हामी यो स्टेजमा welcome गर्दैछौँ जोरदार तालीको साथमा। एस सिटौला सरलाई हामी यो स्टेजमा welcome गर्दैछौँ। जोरदार तालीले हामी उहाँलाई welcome गर्दैछौँ। आज तपाईँ
Congratulations! धेरै धेरै बधाई छ हाम्रो अनिता जीवन सिटौला म्यामलाई। कङ्ग्रेचुलेसन। गोवाको खुब मजा लिनुहोला। बधाई छ।
हामी सबैजनाले जोरदार तालीले सुवाल ढुङ्गानालाई welcome गर्नेछौँ। त्यसै गरी अर्को गोवा टुर एचिभर हुनुहुन्छ मिस्टर रमेश तामाङ सरलाई हामी स्टेजमा welcome गर्दैछौँ। रमेश तामाङ सर।
ल ल ल, कङ्ग्रेचुलेसन।
फेरि पनि भन्दैछु म, जसले बजाउन एकदमै गाह्रो छ, जुन गाह्रो आज एकदमै सहज बनाएर उहाँले हासिल गरिसक्नु भएको छ। मिस
Yellow diamonds in the light.
उहाँको नाम रहेको छ कुमारी सुनुवार म्यामलाई पनि स्टेजमा म welcome गर्दछु। कम्पनीको पहिलो बुकिला सिल्भर एक्जिक्युटिभ हासिल गर्न सफल मिस्टर तारा बहादुर थापा मगर सरलाई हार्दिक बधाई दिन चाहन्छु। साथै दोस्रो उहाँको मेहनत, उहाँको अटुट विश्वास र उहाँको धैर्यताले आज यो लेभल हासिल गर्न सफल भइसक्नु भएको छ। उहाँलाई प्लेटिनम एक्जिक्युटिभको लागि धेरै धेरै अग्रिम बधाई।
अनि त्यो कुराहरू देख्दै गर्दा मलाई अचम्म अनि एक किसिमको लाज होइन, के गर्ने, अनि एकदम एक्साइटमेन्ट पनि भइरहेछ। अनि किनकि यो कुराहरू पाउनको लागि नर्मल थिएन नि त, पहिल्यैदेखि त्यो पाउन पाउन भनेर आतुर भएर काम गरिरहेको, अनि अप्स डाउन भनेको त्यस्तै हुन्छ। अनि एकदमै धेरै म खुसी छु, मलाई यति धेरै मजा लाग्छ। प्राइम लिभिङ कम्पनीमा म छु होइन, काम गरिरहेको छु। मेरो सिनियर्सहरूले यति धेरै ग्रेटफुल फिल गर्ने गर्छु कि जस्तो अवस्था परिस्थितिमा पनि मलाई चाहिँ साथ दिनुभएछ, जसको कारणले गर्दा।
साधारण सोच भएको व्यक्तिलाई पनि एउटा केही न केही सपना बोकाएर होइन, तिमीले पनि लाइफमा केही गर्न सक्छौ भनेर यतिको यो स्टेजमा यो ब्रान्डसँग होइन यतिको लाइफ बनाउनु भयो। अनि त्यसमा हरेक दिन साथ सपोर्ट दिनुभयो र thank you so much भन्न चाहन्छु सबै यो स्टार ग्रुप प्राइम फ्यामिलीलाई, जसले चाहिँ हरेक दिन मलाई एउटा केही न केही गर्नुपर्छ भन्ने सोचले हरेक दिन मोटिभेट गरिरहेको, हरेक दिन साथ सपोर्ट दिएर आउनुभएको छ र एकदमै म खुसी छु। यो
व्यक्ति जे हुन्छ त्यही खाएर हिँडेको व्यक्ति, तर आज त्यो ठाउँबाट छोडेर के छ, जुन यस्तो सुन्दर ठाउँमा यस्तो प्लेटफर्ममा देखाउनु हुने मेरो सिनियरहरू जति पनि हुनुहुन्छ र जुन यो प्लाटिनम एक्जिक्युटिभ लेभलसम्म पुर्याउनलाई जति पनि मलाई साथ सहयोग दिनुभएको छ, सबैजना सिनियरहरूको लागि म मनैदेखि के छ thank you so much भन्न चाहन्छु। एउटा जस्तो कि भनाइ छ दशरथ माझीको, जुन के छ, जब तक तोडेंगे न तब तक छोडेंगे नहीं भन्ने छ। हामीले के छ कहानीमा मात्र र भनाइमा मात्र मजा लाग्छ, तर म भन्छु हामी पनि के छ आज डाइरेक्ट सेलिङ के छ प्राइम स्टार्ट गरिसकेको छौँ नि, जबसम्म रोयल क्राउन पुगिँदैन तबसम्म के छ हामीले पनि छोड्नुहुन्न। ओके।
सर्वप्रथम सबैजना यो प्राइम वेलबिङ कम्पनीलाई होइन धन्यवाद दिन चाहन्छु। र यो जहिले पनि हाम्रो यो हामी चाहिँ अब अलिक पुरानो जेनेरेसन 50 प्लसको हामी होइन, 50 प्लसका हामी पुरानो अनुभव चाहिँ के छ भने हामी जस्तै मात्रै हुँदैन, तर यसरी प्राइम वेलबिङले चाहिँ एकदमै युथहरूलाई चाहिँ युनाइट गरेर होइन बेरोजगारी समस्याहरूलाई चाहिँ एकदमै यहाँ प्राइममा ल्याएर सबै युथहरूलाई रोजगार दिएको देखियो। अनि एकदमै इनर्जेटिक भाइ बहिनीहरू देखिरहेको छु होइन। अनि हामी पनि बुढाखाडा मान्छे पनि एकदम इन्सपायर भयौँ क्या। यहाँ चाहिँ हाम्रो चाहिँ दोहोरो किसिमको इन्सपिरेसन भइरहेछ, मैले चाहिँ देखिरहेको छु। अनि त्यसरी नै काम गर्ने क्रममा चाहिँ अब हाम्रो सिनियर म्याम पुनम म्यामले चाहिँ मलाई जहिले पनि आउनुहोस् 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 भनिराख्नुहुन्थ्यो। अनि त्यस पछाडि ए तिमीहरू केटाकेटीसँग म के काम गर्ने हो, लाजै हुन्छ भन्थेँ क्या म चाहिँ, होइन आउनुहोस् न गर्नुपर्छ भनेर। अनि जब म यहाँ आएँ तपाईँहरूको इनर्जी देखेर म त झनै इनर्जाइज भएँ क्या। त्यो भएपछि हामीलाई पनि अब यस्तोहरू यस्तो एजकोले पनि गरिराख्नु भएको छ भने हामी पनि गर्छौँ भन्ने तपाईँहरूलाई पनि एउटा इनर्जी जागिरहेछ भने हामीलाई पनि त्यसले क्या एकदमै दोहोरो भइरहेछ। मैले चाहिँ सबभन्दा यो चाहिँ देखेको है यहाँ चाहिँ प्राइम वेलबिङमा। योभन्दा प्रिभियस कम्पनीहरूमा चाहिँ एउटै एउटै एजको प्राय हुन्थ्यो क्या, यहाँ चाहिँ दुईवटा एजको कम्बिनेसन एकदम जोरदार चलिरहेछ। यो एकदम गौरवको कुरा हो। र बेरोजगारीलाई चाहिँ मेरो विचारमा यो प्राइम वेलबिङले युथहरूलाई चाहिँ विदेश जानबाट रोक्छ भन्ने चाहिँ म चाहिँ एकदम विश्वस्त छु। हाम्रो पनि छोराहरू छोराछोरीहरू चाहिँ विदेश जानबाट रोकिउन्, आफ्नै देशमा चाहिँ कमाउन् जमाउन्, शानले विदेश जाउन् भन्ने चाहिँ चाहन्छु म चाहिँ। र अन्त्यमा चाहिँ यो गरिमामय पद जुन रहेको छ मेरो एक्टिभ भएको अहिले, यसको लागि अहोरात्र खट्नुहुने मेरो senior ma'am Punam ma'am, Binu ma'am, Suraj sir, Yogesh sir, Salik sir लगायतको सम्पूर्ण मेरो टिमहरूलाई विशेष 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 धन्यवाद दिन चाहन्छु र धेरै धेरै आभारी पनि छु। धन्यवाद।
त्यसै गरी हासिल गर्न सफल अर्को नाम रहेको छ मिस र उहाँलाई खदा सम्मानको लागि म स्टेजमा
पहिचान आफै बनाउन सक्छिन्। आज मेरो सोच खुला छ, मेरो आकाश खुला छ र मेरा सम्भावनाहरू खुला छन्। अहिले म प्राइम वेलबिङसँग आबद्ध र यो यात्राले मेरो जीवनलाई नयाँ उचाइ दिएको छ। आज म गर्वका साथ भन्न सक्छु कि मेरो जीवन राम्रोसँग अघि बढिरहेको छ र यसको ठूलो श्रेय डाइरेक्ट सेलिङ उद्योगलाई जान्छ। हालै मात्र मैले मनाली भ्रमण गर्ने अवसर पनि पाएँ। साथै थाइल्यान्ड, भियतनाम र इन्डोनेसिया टुरका अवसरहरू पनि प्राप्त गरेकी छु। अझ खुसीको कुरा, म भर्खरै एमरल्ड र्‍याङ्क हासिल गर्न सफल भएकी छु र यससँग सम्बन्धित दुईवटा अन्तर्राष्ट्रिय टुर अझै पेन्डिङ छन्। एक समय यस्तो थियो जहाँ जीवन चलाउन सङ्घर्ष थियो। आज त्यही जीवनले मलाई संसार हेर्ने अवसर दिइरहेको छ। यो परिवर्तन कुनै जादु होइन, यो निरन्तर प्रयास, सिकाइ र कहिल्यै हार नमान्ने मानसिकताको परिणाम हो। म एक महिला भएर, दुई सन्तानकी सिङ्गल मदर भएर यहाँसम्म आइपुग्न सक्छु भने तपाईंहरू पनि अवश्य सक्नुहुन्छ। फरक केवल यति हो, सपना देख्ने साहस र त्यसका लागि निरन्तर काम गर्ने प्रतिबद्धता हुनुपर्छ। अन्त्यमा म यो अवसर, यो प्रणाली र ती सम्पूर्ण व्यक्तिहरूप्रति हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु, जसले यस्तो प्लेटफर्म निर्माण गर्नुभयो, जहाँ एउटा सामान्य गाउँकी छोरी, दुई बच्चाकी सिङ्गल मदर पनि आफ्नो सपना पूरा गर्न सक्छे। मेरो यात्रा एउटा सन्देश हो। परिस्थिति जस्तोसुकै होस्, सङ्घर्ष जति नै ठूलो होस्, यदि सपना जीवित छ भने, यदि प्रयास निरन्तर छ भने, सफलता एक दिन अवश्य सम्भव हुन्छ। धन्यवाद।
यो माइक चाहिँ हाम्रो एकदमै सिनियर मेन्टर म्यामलाई पास गर्न चाहन्छु।
धन्यवाद दिन चाहन्छु मलाई प्राइम वेलबिङ चिनाइदिनु हुने, हामी सबैको आँखामा राख्दा नबिझाउने सुमित गौतम सरलाई। धन्यवाद दिन चाहन्छु हाम्रो R&D head Hemant दवाडी सरलाई। उहाँलाई म उपनाम दिन्छु जहिले पनि लक्ष्मीप्रसाद देवकोटा के। किन भन्दाखेरि कहिलेकाहीँ टुरमा जाँदा धवन तिर्पा भइहाल्नुहुन्छ, हृदयको यति खुल्ला, हाम्रो लागि सधैँ सोचिदिनुहुन्छ। आफूलाई केही होस् नहोस् तर हाम्रो लागि यति धेरै सोचिदिनुहुन्छ। त्यो हुँदाखेरि साँच्चै नै भनेको हामी यस्तो म्यानेजमेन्ट टिमसँग छौँ र यहीँबाट हाम्रो IT department Kumar sir र हाम्रो राजन सरलाई पनि सम्झिन चाहन्छु। धेरै धेरै धन्यवाद उहाँहरूलाई पनि। धन्यवाद दिन चाहन्छु इन्टायर हाम्रो प्राइम फ्यामिलीलाई। धन्यवाद दिन चाहन्छु मेरो जन्म दिने आमालाई। अनि धन्यवाद दिन चाहन्छु डाइरेक्ट सेलिङको, जसले यो सिस्टम बनाइदिनु भयो, जसले यो कन्सेप्ट ल्याइदिनु भयो, उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। सबैजना मोटिभेट हुनुभयो, राइट? तर म भन्छु, मोटिभेट नहुनुहोस्। मोटिभेसन भनेको चाहिँ इमोसन मात्रै हो, त्यो चाहिँ कहिले डाउन हुन्छ। अनि मेरो पोइन्ट अफ भ्यू भन्नुपर्दाखेरि यदि तपाईँहरू प्राइम वेलबिङमा मात्रै होइन, जुनसुकै फिल्डमा पनि तपाईँ सक्सेस हुन चाहनुहुन्छ भने रिजल्टको आश नगर्नुहोस् के, काम गर्नुहोस्। जब तपाईँले रिजल्टलाई आशै नगरिकन काम गर्नुहुन्छ, अटोमेटिक तपाईँको रिजल्ट बन्न थाल्छ। हामी पूर्वको नेपाली अलिक बाठा छौँ, पूर्वको नेपाली अलिकति बाठा छौँ, काम गर्नु कहाँ कहाँ, पहिला रिजल्ट खोज्न थाल्छौँ। त्यही भएर आज पूर्वको नेपाली अलिक पछाडि छौँ। मलाई एकजना सरले भन्नुहुँदै थियो, यात्रा त गाह्रो हुँदो रहेछ। आज बिहानको मेसेज, 4 बजे उठेर हिँडेको, यात्रा त गाह्रो हुँदो रहेछ भन्नुहुँदै थियो। मलाई लाग्छ साँच्चै भनेको, जहाँनिर हाम्रो भेन्यूमा पुग्नुपर्ने, पुग्दा त्यति मजा आउँदैन रहेछ क्या। तर जुन त्यो भेन्यूमा चिताएर हिँडेको जुन बिचको यात्रा छ नि, त्यो यात्रामा जति घटना घट्छ र मेहनत गरिन्छ र रमाइलो गरिन्छ र अनुभव बटुलिन्छ नि, साँच्चै नै त्यो चाहिँ राम्रो रहेछ, त्यो चाहिँ इन्जोयफुल रहेछ क्या। त्यो हुँदाखेरि मलाई यो अहिले स्टेजमा आएर यो फोटो, यो सक्सेस हुनलाई तपाईँ सिक्नु चाहनुहुन्छ कि चाहनुहुन्न चाहिँ, त्यो कुराले चाहिँ तपाईँलाई के गर्ने रहेछ? अपग्रेड गर्ने रहेछ तपाईँको इन्कममा, तपाईँको ऱ्याङ्कमा र तपाईँको इज्जतमा। जब तपाईँ सिक्न चाहनुहुन्छ तब मात्र हरेक कुरा तपाईँको के हुने रहेछ? अपग्रेड हुने रहेछ। सो सिक्न नछोडौँ है साथीहरू। सिक्न रेडी हुनुहुन्छ? या सबैजना सिक्न रेडी हुनुहुन्छ। त्यही भएर आज यो हलमा सबैजना उपस्थित हुनुभएको छ। बेस्ट नेपालको 32वटा कम्पनी मध्येमा हाम्रो कम्पनी टप छ, यो सबै तपाईँहरूलाई थाहा छ। र हामीसँग कस्तो कस्तो व्यक्तित्व हुनुहुन्छ तपाईँहरूलाई थाहा छ। सो यति भन्दै तपाईँ कहाँ पुग्न चाहनुहुन्छ, आज यो हलबाट निक्लिनुभन्दा अगाडि तपाईँले तय गरेर जानुहोस्, आफूले आफूलाई प्रमिस गरेर जानुहोस् कि तपाईँलाई।
जाने हो नि।
मिस प्रतिमा चौधरी। स्टेजमा welcome गर्नेछौँ। सबैजनाले जोरदार तालीको साथमा हामी उहाँलाई welcome गर्नेछौँ।
लामा सर त
एकदमै thank you so much. फेरि पनि आगामी दिनहरूमा पनि हजुरहरूको सपोर्ट साथ आशा पनि गर्दछु।
एउटा हो खदामा।
पक्कै पनि हजुरहरूको उपस्थितिले आजको यो कार्यक्रमलाई एकदमै सभ्य र भव्य भएको छ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु हजुरहरू सबैजनालाई।
ए छैन हौ अहिले।
ओह्रालोमा उतार्ने चक्का जस्तो होइन, जति अगाडि गयो त्यति स्पिड हुँदै जान्छ नि, त्यति एसिलरेट हुन्छ नि।
राम्रो म ग्राफिक तपाईँको
यो पनि सेम हो है,
ग्राफिक डिजाइनर
किनभने त्यो एसिलरेसन टाइम लाग्छ, तर त्यसले नै आफ्नो स्पिडलाई अझै बढाउँदै लैजान्छ, पुरा ग्राभिटीले ताने जस्तो ओह्रालोमा त्यसरी काम हुन्छ।
म इभेन्टहरू खिचिरहेको हुन्छ, यो पनि कन्ट्याक्टमा फ्रिलान्स।
भानु सर।
सो हामी निस्केको ल, बाई बाई गरौँ ल। आज रोयल ल ल ल ल, आउनु आउनु ल।
ल ल ल, जाउँ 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 गुरुजीहरू। ल अब चाहिँ घाम पनि कट्यो, अब भास्कर सर पनि रेडी भइसक्नुभयो।
हजुर हजुर, ल लाग्यौँ। अब हामी आजको प्रोग्राम सकिएको हो, अब केही छैन।
गोवा जाने बेलामा यहीँ खाएको याद छ त?
गप्पा गप दिइरहेछन् गाइजहरू।
गोजीमा सुको नहुने मान्छे केही पनि काम छैन। गोजीमा सुको नहुने मान्छे केही पनि काम छैन।